का अध्यक्ष एवं कार्यक्रमका सभापति भाइ उपेन्द्र पौडेल, मेरा आदरणीय मित्र केशव श्रेष्ठजी, आजका स्रष्टा भाइ गणेश पौडेल, प्रसिद्ध साहित्यकार भाइ कुमार नगरकोटी र यो पुस्तकका प्रकाशक एवं प्रसिद्ध लेखक नामै भूपेन्द्र खड्काजी र सम्पूर्ण मित्रहरू, गणेशलाई माया गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू र विशेष गरेर गणेशलाई जन्माउने गणेशकी ममतामयी आमा, म हार्दिक प्रणाम गर्छु। आज धेरै खुसीको अनुभूति भएको छ कि पोखरामा पोखरेली माटोमा एउटा उपन्यासको जन्म भएको छ, एक उपन्यासकारको जन्म भएको छ। धेरै कुराहरू यहाँ भइसकेका छन्। मैले व्यक्तिगत रूपले उपन्यास पढ्न पाएको छैन। गणेशले धेरैलाई विमोचन गर्नुभन्दा अगाडि उपन्यास पढ्न दिइसकेका रहेछन्। मैले चाहिँ झन् खुसी लाग्यो, अब पढ्ने मेरो पालो हो। पढ्नेले पढिसके र धेरै प्रशंसाका यति धेरै कुराहरू यहाँ सुन्न पाइयो। यहाँ मात्र होइन, यो पुस्तक अब आजभोलि यसलाई रचनाधीन भन्ने कि निर्माणाधीन भन्ने पुस्तक लेखकले लेख्दै गर्दाखेरि अब नेटहरूको कारणले पनि होला या अन्य कारण, समय परिवर्तन भएर पनि होला, यति धेरै चर्चाहरू हुन थाल्छन्। पहिला त्यस्तो थिएन। हामी कुनै रचना लेख्दै गर्दाखेरि यसो छेउमा मेरो भाइ या कोही साथी आयो भने लुकाइहाल्छ, यसले हेर्छ कि भनेर। गोप्यता, लेखनमा त्यो गोप्यता मिठो लाग्थ्यो। सिर्जनालाई पर्फेक्ट नभएसम्म, त्यो अन्तिम रूप प्राप्त नभएसम्म किन देखाउनु भन्ने एउटा भावना त्यस बेला हुन्थ्यो। आजभोलि समय परिवर्तन भएको छ। म कहिलेकाहीँ देख्छु नेटहरूमा र सुन्छु पनि कि लेख्नुभन्दा अगाडिदेखि नै चर्चा हुन थालेको पनि देखाएको छु। कति रचनाहरू जुन गर्भमै छैनन्, योजनामा मात्र छन्, त्यस्ता कुराहरूको पनि धेरै चर्चा भइरहेको देख्छु। तर गणेशको किताब यो प्रकाशनको क्रममा गएदेखि मैले जुन चर्चा सुनिरहेको छु र यहाँ पनि हिजो काठमाडौँमा यसको विमोचन भयो र आज यहाँ भइरहेको छ। र यो विमोचनहरूको क्रममा पत्र पत्रिकाहरूमा, सञ्चार माध्यमहरूमा जुन चर्चा, परिचर्चा, आलोचना र प्रशंसाका शब्दहरू म सुनिरहेको छु, ती सम्पूर्ण शब्दहरूले मलाई यो उपन्यास कहिले पढौँ जस्तो एउटा उत्साह त्यो उत्पन्न भइरहेको छ। त्यसैले नपढेको उपन्यासको बारे म तारिफ पनि गर्न सक्दिनँ, आलोचना पनि गर्न सक्दिनँ, शुभकामना दिन सक्छु। गणेशलाई धेरै धेरै शुभकामना छ। गणेशको प्रतिभाको बारेमा मलाई कुनै शङ्का छैन। नामैमा प्रतिभा कति रहेछ भन्ने कुरा यहाँ खुल्यो, त्यो पनि कुमार नगरकोटी भाइले खोलिदिनु भयो। हामी पोखरेलीहरू यहाँ यति धेरै दाईहरू थियौँ, हामीलाई थाहा थिएन त्यो गणेश कसरी गणेश भयो भनेर। कहिलेकाहीँ मैले फोन गर्दा झुक्किन्छु, गणेश लेखिरहेको हुन्छु, गणेशमा खोजिरहन्छु, नामै भेटिँदैन। अनि उसले अणलाई नबनाएको कुरा बिर्सिन्छ। त्यो समस्या मैले भोगिरहेको, भुक्तभोगी हुँ। मलाई गणेश काउन्ट मी भन्ने होइन, गणेश, मलाई गणेश, मलाई नबिर्सेस भाषा, त्यो भाषाले भाषाभित्रको जुन मर्म छ त्यो अस्तित्व बोध गर्ने चाहना, एउटा सृजनात्मक अस्तित्व बोध गर्ने चाहना गणेशले बोकेका रहेछन् भन्ने कुराको यहाँ रहस्य पनि खुल्यो। त्यो पनि मलाई खुसी लागेको छ। गणेशको यो उपन्यासको बारेमा गणेश आफैले बोलेका विभिन्न सञ्चार माध्यमहरूमा बोलेका कुराहरू पनि मैले पढेको छु। एउटा तान्त्रिक उपन्यास भनिएको छ, तन्त्रसँग सम्बद्ध गरेर मैले उपन्यास रचना गरेको छु भन्ने उनको कथन छ। र नेपालमा तन्त्र छ र तन्त्रको बारेमा धेरै किसिमका असमञ्जसहरू पनि छन्। तान्त्रिक भनेर ठग्नेहरू पनि व्यापक रूपले नेपालमै देखिन्छन् र नेपालीलाई सिकाउने भारतको त कुरै नगरौँ, कति छन् होला। त्यसले वास्तविक तन्त्र विज्ञान हो भनेर भनिन्छ र त्यो विज्ञानलाई बुझ्ने व्यक्तिहरू कति होलान्, अल्बर्ट आइन्स्टाइनको सापेक्षतावाद बुझ्ने व्यक्तिहरू कति होलान् भनेर उनको पालामा, उनको समयमा सोधिन्थ्यो। र यो तन्त्र हजारौँ वर्ष अगाडिदेखिको एउटा धर्म र संस्कृतिको अभिन्न अङ्गको रूपमा, जीवनको अभिन्न अङ्गको रूपमा, दर्शनको अभिन्न अङ्गको रूपमा, विशेष गरेर हिन्दू धर्म र बौद्ध दर्शनको अभिन्न अङ्गको रूपमा जोडिएको तन्त्र विज्ञानलाई बुझ्ने कति होलान्, गणेशले कति बुझेका होलान् र उनले यहाँ कति प्रयोग गरेका होलान्, कति सार्थक प्रयोग गरेका होलान् भन्ने जिज्ञासा मलाई छ। त्यसैले म पढ्नेछु। आज खुसी अर्को कुरा के कुरा पनि लागेको छ भने गणेशको प्रतिभाको बारेमा हामी पोखरेलीहरू सबैलाई धेरै वर्षदेखि ऱ्यान्डम रिडर सोसाइटीको स्थापना भएदेखि नै मैले उनलाई देख्दै चिन्दै आएको हुँ र उनको साहित्यमा अभिरुचि छ, दर्शनमा अभिरुचि छ, विज्ञानमा अभिरुचि छ र विविध ज्ञान र विज्ञानमा अभिरुचि छ भन्ने कुरा उनीसित कुराकानी हुँदा मैले बुझ्दै आएको हुँ। र अहिले उनको पहिलो पुस्तक प्रकाशित हुँदा कविताहरू पनि, उनी कविताहरू पनि लेख्छन्, राम्रा कविताहरू लेख्छन्, तर उनको पहिलो प्रकाशित कृतिको रूपमा उपन्यास प्रकाशित भएको छ। र अहिले पोखरामा, पोखरा साहित्यले धनी छ, हामी सबैलाई थाहा छ। साहित्यमा पनि विशेष गरेर कविता साहित्यले पोखरा धनी छ र तुलनात्मक रूपले हेर्ने हो भने नाटकको क्षेत्रमा, उपन्यासको क्षेत्रमा, आख्यानको क्षेत्रमा पोखरामा जति काम हुनुपर्ने हो त्यति भइरहेको छैन। र म नयाँ पुस्ताहरूलाई पनि देख्छु, नयाँ पुस्ताहरूमा आख्यानप्रतिको अभिरुचि प्रगाढ छ, धेरै छ। र अहिले विश्व स्तरमा नै भनिन्छ, अहिलेको विश्व भनेको आख्यानको विश्व हो। पहिलाको विश्व, हजारौँ वर्ष पहिलेको विश्व, महाकाव्यात्मक युगदेखि नै हाम्रो यहाँ रामायण महाभारतको चर्चा हुन्छ, उता युरोपतिर इलियड ओडिसीको चर्चा हुन्छ, होमरका महाकाव्यहरूको चर्चा हुन्छ। त्यो महाकाव्यिक युगको यति प्रभाव परिरहेको छ कि हामीमा अझै पनि नेपाली साहित्यको अधिकांश भाग कविताले नै ओगटेको छ। कवितात्मक छ हाम्रो साहित्य र त्यो कवितात्मक साहित्य बिस्तारै आख्यानात्मक हुँदै गइरहेको हामी देख्दैछौँ। र आख्यान लेखनमा अहिलेको नयाँ पुस्ता, विशेष गरेर अहिलेको नयाँ पुस्ता आख्यान लेखनमा अब लाग्दै गएको, आकर्षित हुँदै गएको देखिन्छ। र त्यही क्रममा पोखरामा पनि कविताको एउटा ठुलो इतिहास छ। कवि शिरोमणि लेखनाथ पौडेलदेखिको कविताको जुन इतिहास छ त्यसमा आख्यानको क्षेत्रमा अलिक थोरै प्रतिभाहरूमा मात्र देखिएको यो अवस्थामा गणेशको उदय भएको छ। त्यसैले म गणेशलाई हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। र उपन्यास लेखनको बारेमा एउटा भनिन्छ, एकजना प्रसिद्ध समालोचकले भनेका छन् कि लेखकहरू प्रत्येक आख्यानकारहरूमा, विशेष गरेर प्रत्येक आख्यानकारहरूमा एउटा जिन्दगीमा एउटा उपन्यास लेख्ने धोको हुन्छ भनिन्छ। कसै कसैले भन्छन् नि, म कथा मात्र लेख्ने, मलाई कथामा मात्र अभिरुचि छ, मलाई कवितामा मात्र अभिरुचि छ भनिन्छ। तर भित्र मनमा एउटा उपन्यास जन्माउन पाए हुन्थ्यो, एउटा राम्रो उपन्यास लेख्न पाए हुन्थ्यो भन्ने धोको हुन्छ भन्ने कथन मैले कतै पढेको छु। त्यो अन्यथा पनि होइन जस्तो मलाई लाग्छ। किनभने अहिलेको समयमा उपन्यासले जुन सरल रूपले, सहज रूपले, गहन रूपले र व्यापक रूपले जनमानसलाई स्पर्श गर्न सक्दछ, उपन्यासले तुलनात्मक रूपले अन्य विधाहरूले सकिरहेको छैन। त्यसैले अहिलेको विश्व नै आख्यानात्मक हुँदै गइरहेको देखिन्छ र आख्यानहरूकै वर्चस्व विश्व साहित्यमा नै आख्यानहरूको वर्चस्व देखिएको कारण यो कुनै षड्यन्त्रको कारणले आख्यानको वर्चस्व भएको होइन। हामीले यसरी हुँदै कहिलेकाहीँ म के देख्छु नेपाली साहित्यमै पनि, विशेष गरेर काठमाडौँतिर कि कविहरू या अन्य विधामा लागेका व्यक्तिहरू अलिक कुण्ठित भएको पनि देख्छु। आख्यानले खालि आख्यानको मात्र चर्चा हुन्छ, खालि कथा उपन्यासहरूको मात्र चर्चा हुन्छ या गद्यको मात्र चर्चा हुन्छ, पद्यको हुँदैन भन्ने खालको अलिक कुण्ठा व्यक्त भएको पनि देख्छु। तर यो चिजलाई कसैले नियन्त्रण गरिरहेको छ जस्तो मलाई लाग्दैन। विश्व स्तरमा नै हामीले हेऱ्यौँ, ठुला ठुला विकसित देशहरूदेखि लिएर साना साना देशहरूसम्म हेऱ्यौँ भने आख्यानले जुन प्रकारको वर्चस्व स्थापना, एउटा स्वाभाविक रूपले वर्चस्व स्थापना गरेको छ, त्यसको अर्थ के हो भने अहिलेको समयका व्यक्तिहरूलाई, अहिलेको एउटा 20औं 21औं शताब्दीका मानिसहरूलाई आख्यानले जति स्पर्श गरिरहेको छ, आख्यानको व्यापकताले जति स्पर्श गरिरहेको छ, त्यति अरू विधाले स्पर्श गर्न सकेको छैन। यद्यपि अन्य विधामा पनि धेरै महत्त्वपूर्ण कृतिहरू जन्मिरहेका छन्, अहिले पनि महाकाव्यहरू लेखिएका छन्, अहिले पनि राम्रा राम्रा स्तरीय नाटकहरू लेखिएका छन् र अन्य विधाहरूमा पनि उत्कृष्ट रचनाहरू भइरहेका छन्। तर मनलाई स्पर्श गर्ने त्यस्ता र दीर्घकालसम्म मन मस्तिष्कलाई झङ्कृत गरिरहने त्यस्तो एउटा साहित्य को रूपमा आख्यान स्थापित भइरहेको छ र आख्यानमा पनि उपन्यास स्थापित भइरहेको म देख्दछु। तर यो वर्चस्व भएकै कारणले, यो व्यापक रूपले लोकप्रिय भएकै कारणले उपन्यास लेखन अहिलेको समयमा उपन्यास लेखन गर्नु भनेको सबभन्दा कठिन कार्य हो भन्ने मलाई लाग्छ। अहिले धेरै लेखकहरूले एउटा उपन्यास लोकप्रिय छ, यो लोकप्रिय विधा हो भन्नेको आधारमा उपन्यास लेखनमा हात हालेको म देखिरहेको छु। कविहरू पनि कविता लेख्न बिर्सेर उपन्यास लेखनमै सक्रिय हुन थालेको म देख्छु। राम्रो कविता लेख्न सक्ने व्यक्तिहरू पनि स्वाभाविक रूपले एउटा कवि, एउटा नाटककार, आख्यानकार, उपन्यासकारको रूपमा पनि आउनु त्यो एउटा स्वाभाविकता हो। तर लोकप्रियतालाई नै आधार मानेर यो बिक्री बढी हुने विषय भने जस्तो एउटा मोहमा परेर पनि कति व्यक्तिहरूले उपन्यासमा कलम चलाउन थालेको म देख्दछु। र राम्रा राम्रा गीतकार, राम्रा राम्रा कविहरू पनि असाध्यै कमसल खालका आख्यान लेखक भएर एउटा हँसीको पात्र भएको पनि हाम्रो नेपाली साहित्यमा उदाहरण देखिएको छ। त्यसैले यो जोखिमपूर्ण पनि छ, यो लोकप्रिय छ, त्यसैले यो जिम्मेवारी, सर्वाधिक जिम्मेवारी आजका आख्यानकारहरूले यदि जुन व्यापक रूपले पढिएको छ विश्व साहित्यमा आख्यान र उपन्यास, यदि आजका आख्यानकारहरूले जिम्मेवारीपूर्वक आख्यान नलेख्ने हो, विभिन्न मोहका कारणले खालि यसको लोकप्रियताद्वारा मात्र आकर्षित भएर र साधनाहीन भएर आख्यान लेखनमा लाग्ने हो भने एक दिन मान्छेहरूले आख्यानबाट पनि वितृष्णा उत्पन्न भएर आख्यान पढ्न पनि छोड्न सक्छन्। त्यसैले आख्यान लेखन अहिलेको सबभन्दा जटिल र सबभन्दा गम्भीर रूपले लेख्नुपर्ने विधा हो भन्ने मलाई लाग्दछ। र विश्वका प्रसिद्ध आख्यानकार, उपन्यासकार गार्सिया मार्क्वेजले कतै भनेका छन्, उनले आफ्नो विश्वको विशेष गरेर यो म्याजिकल रियलिजमको जन्मदाता पनि भनिन्छ उनलाई, र त्यसको व्यापक प्रभाव नेपाल लगायतका विश्वभरका देशहरूमा परिरहेको हामी सबैले देखिरहेका छौँ। कुनै न कुनै रूपले प्रभाव परिरहेको छ। उनले आफ्नो अटोबायोग्राफीलाई नै भनेछ, उनले के भनेछ भने म पृथ्वीमा कथा भन्नको लागि आएको हुँ, टेलिङ स्टोरी, कथा भन्नको लागि नै आएको हुँ भन्ने अर्थको उनले एउटा अटोबायोग्राफी प्रकाशित गरेका छन्। र उनको कथन के छ भने उपन्यास लेखन, आख्यान लेखन गर्नु भनेको कसरी टेलिङ स्टोरी, कसरी आफ्नो कथालाई कुन भाषा शैलीमा भन्ने भन्ने कुरा आख्यान लेखनको सबभन्दा महत्त्वपूर्ण पक्ष हो। अघि यहाँ चर्चा पनि भइसकेको छ पूर्व वक्ताहरूले कि संसारमा ज्ञान विज्ञानका विषयमा नजानेको कुरा के छ, नलेखिएको कुरा के छ, केही पनि छैन। तर ती सम्पूर्ण ज्ञान विज्ञानहरूलाई, दर्शनहरूलाई र समाजका विभिन्न अन्तर्विरोधहरूलाई र समसामयिकताहरूलाई कुन रूपमा प्रस्तुत गर्ने, कुन भाषा शैलीमा प्रस्तुत गर्ने, त्यो सबभन्दा महत्त्वपूर्ण हो भनेर भनिन्छ। र गार्सिया मार्क्वेजले पनि how to tell story is the most important thing उनले त्यो भनेका छन्। र अहिले आजका आख्यान लेखनहरूले सबभन्दा महत्त्वपूर्ण, सबभन्दा स्मरण गर्नुपर्ने कुरा पनि यही हो जस्तो लाग्छ। कहिलेकाहीँ हामी समसामयिक एउटा चर्चाद्वारा दिग्भ्रमित भएर प्रयोगको नाममा, बढी बौद्धिकताको नाममा अथवा सरलताको नाममा हामी दिग्भ्रमित भएको, त्यो दिग्भ्रमित भएर पनि लेखन गरिरहेका छौँ। मैले अलिकति अरूले भन्दा फरक हुनुपर्छ भनेर लेखनलाई बिगारेका उदाहरणहरू पनि छन्। मैले अरूले सरल लेखिरहेछन्, मैले जटिल लेख्नुपर्छ, अलिकति फरक किसिमले लेख्नुपर्छ भनेर आफ्नो रचनालाई बिगारेका उदाहरणहरू पनि छन्। त्यसैले तपाईँ आफूले जानेको कुरा कहिलेकाहीँ कुनै कुनै उपन्यासहरूको बारेमा के चर्चा हुन्छ भने एउटा सोझै यस्तो कार्यक्रममा भनिँदैन, तर बाहिर गएपछि के भन्छन् भने उनीका यस्तो कार्यक्रममा धेरै प्रशंसा गर्ने व्यक्तिले अलिकति बाहिर गएर साथीभाइले के भन्छ, यसले त जानेको जम्मै कुरा हालेछ, उपन्यासमा हालेछ, कथामा हालेको छ। त्यो एउटा गलत प्रवृत्ति हो। उपन्यास पहिला कला हो जसले जीवनलाई स्पर्श गर्न सक्नुपर्छ। त्यसैले ज्ञान, विज्ञान र दर्शनहरू हामीले जति नै जानेका किन नहौँ र तपाईसँग मौलिक ज्ञान, विज्ञान र दर्शनहरू किन नहुन्, तिनलाई समुचित रूपले उपन्यासमा प्रयोग गरिएको छ भने त्यो उपन्यास हुन्छ, होइन भने त्यो दर्शनको किताब हुन्छ, ज्ञानको किताब हुन्छ, विज्ञानको किताब हुन्छ, शास्त्र हुन सक्छ। त्यसैले यो बारेमा उपन्यास उपन्यासको रूपमा, एउटा जीवन्त उपन्यासको रूपमा बाँच्नको लागि लेखकहरूले धेरै साधना गर्नु आवश्यक छ जस्तो लाग्छ। उपन्यासको the craft of writing novel, उपन्यास लेखनको जुन प्रविधि छ त्यो प्रविधिलाई जान्नु आवश्यक छ जस्तो लाग्छ। र आजभोलि कस्तो पनि देखिन्छ भने केही दिन चर्चा, त्यो चर्चाको लागि लेखिएको चिजहरू केही दिनपछि त्यो चर्चा पनि हराउँछ। तर असल उपन्यासहरू, असल काव्यहरू, असल महाकाव्यहरू हजारौँ वर्षसम्म त्यो बाँच्नुपर्छ र हजारौँ वर्षसम्म धेरै सन्ततिसम्म त्यसले स्पर्श गर्न सक्यो, त्यसबाट हाम्रा सन्ततिहरूले केही जीवनका केही अर्थहरू खोज्न सक्यो भने नै ती हाम्रा उपन्यासहरू, ती हाम्रा काव्यहरू, ती हाम्रा महाकाव्यहरू जीवन्त हुन्छन्, अमर हुन्छन्। र यो दिशातर्फ हामी सबै विशेष गरेर नवोदित पुस्ताका लेखकहरू सचेत हुनुपर्छ जस्तो मलाई लाग्दछ। र मलाई लाग्छ गणेशमा प्रशस्त ज्ञान, प्रशस्त विज्ञान, प्रशस्त दर्शन सम्बन्धी जानकारीहरू छन् र तिनलाई साहित्यमा उनले कसरी उपयोग गर्छन् र एक पोखरेली भएको नाताले पोखरेली साहित्यलाई एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा स्थापित गर्न उनले कति महत्त्वपूर्ण भूमिका खेल्नेछन्, आगामी दिनमा उनको प्रतिभाबाट हामी बुझ्नेछौँ। यति नै शुभेच्छा व्यक्त गर्दै उनको उत्तरोत्तर सृजनात्मक उन्नयनको कामना गर्दै आफ्ना केही शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।